कन्या राशि, चन्द्रमा केतु अथवा केतुको प्रभावले गर्दाखेरि कन्या राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि अलिकति मेन्टली हेल्थमा अलिकति असर पर्ने खालको वर्ष 2082 साल। त्यसैले कन्या राशि हुनुभएका व्यक्तिहरू धेरै नसोच्नुहोस्, ओभर थिङ्किङ नगर्नुहोस्। एन्जाइटी, ओभर थिङ्किङ, रेस्टलेसनेस एकदमै धेरै हुनसक्छ कन्या राशि भएको मान्छेहरूलाई, छटपटी हुने, निन्द्रा नलाग्ने, असजिलो हुने। त्यसैले कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्षको लागि टिप्स के हो भन्दाखेरि सिरानी दक्षिण राखेर सुत्नुहोला। आफ्नो स्लिपिङ रुममा एकदमै इन्डोर ग्रिन प्लान्ट्सहरू राख्नुहोला, हरियो इन्डोर प्लान्ट्सहरू राख्नुहोला। यसले तपाईँको निन्द्रालाई राम्रो गर्छ। टाउको पछाडि झ्याल भएको ठाउँमा तपाईँ नसुत्नुहोला कन्या राशि भएको व्यक्तिहरू। र कन्या राशि भएको व्यक्तिहरूले यो वर्ष मेडिटेसन गर्नुहोस्, ध्यान गर्नुहोस्, योगा गर्नुहोस्। तपाईँको मेन्टल पार्टलाई एकदमै फ्रेस बनाउनु पर्यो, किनकि सानो कुराले तपाईँलाई धेरै स्ट्राइक गर्न सक्छ, धेरै सोच्ने, ओभर थिङ्किङ गर्ने, डिप्रेस हुने, सानसानो कुराले असर गर्ने, चित्त दुख्ने, मन दुख्ने, मान्छेहरूसँग कुराकानी नमिल्ने, दिदीबहिनी आमासँग कुराकानी नमिल्ने, चिसोले छिटो असर गर्ने हेल्थमा पेट, पिसाब, किडनी, घाँटी, थ्रोट योसँग रिलेटेड प्रब्लम्सहरू आउन सक्ने यस्ता खालका सङ्केतहरू चाहिँ कन्या राशिलाई देखेका छन्। त्यो कारणले गर्दाखेरि कन्या राशिले अघि मैले भनेको पार्टहरू अलिकति स्पिरिचुअलिटीमा झुकाव राख्नुहोस्, तपाईँ ध्यान, भजन, कीर्तन गर्नुहोस्, तपाईँ योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, तपाईँ चाहिँ यी चिजहरूलाई ध्यान दिनुभयो भने राम्रो हुँदै जानेछ। सँगसँगै कन्या राशिको यो नेगेटिभ पोइन्ट थियो र यो सल्युसन थियो। अब कन्या राशिको पोजिटिभ पोइन्ट के छ भन्दाखेरि कन्या राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ विदेशबाट धन सम्पत्ति तपाईँले हासिल गर्ने यो वर्ष रहेको छ। विदेशमा तपाईँको कोही आफन्तजनहरू हुनुहुन्छ अथवा कोही हुनुहुन्छ भने विदेशबाट तपाईँले आफूले सोचे अनुसारको धन सम्पत्ति हासिल गर्न सक्नुहुन्छ। कन्या राशि भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, स्पोर्ट्समा तपाईँहरू अगाडि बढ्नुभएको छ भने स्पोर्ट्समा तपाईँले धेरै सफलता हासिल गर्न सक्नुहुन्छ, सोचे बमोजिमको सफलता हासिल गर्न सक्नुहुन्छ। सँगसँगै कन्या राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूको हेल्थ स्ट्याटसको त कुरा भइ नै हाल्यो। फाइनेन्सियल स्ट्याटस चाहिँ राम्रो नै छ, एभरेज नै छ, एकदमै राम्रो पनि छैन, नराम्रो पनि छैन, एभरेज छ। साथीहरूसँग मिलेर मेजर काम नगर्नु होला, साथीहरूसँग गरेको कामबाट अलिकति नराम्रो हुनसक्छ, धोका पाइन सक्छ, नेगेटिभ हुनसक्छ, त्यसैले साथीहरूसँग मिलेर कार्य नगर्नु होला। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष यस्तो नै छ। अघि भनेका टिप्सहरूलाई फलो गर्नुहोला, अवश्य पनि राम्रो हुनेछ र 2082 सालको तपाईँहरूलाई शुभकामना।